नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम इन्साइटमा। र इन्साइटमा हामी विभिन्न व्यक्तित्वहरूसँगको एउटा सफलताको कथा र उहाँहरूको जीवन सङ्घर्षका कथाहरू र उदाहरणीय व्यक्तित्व कसरी बन्नुभयो त्यो विषयमा हामी चर्चा गर्छौँ। र विविध कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ जनकपुर, उसै पनि एउटा ऐतिहासिक ठाउँ, एउटा धार्मिक स्थल र यहाँ हेर्दाखेरि हाम्रो राष्ट्रिय रूपमा हेर्दाखेरि राष्ट्रिय विभूति र विशेष गरी पर्यटकीय र पौराणिक हिसाबमा हेर्दाखेरि पनि माता सीताको जन्मभूमिको रूपमा हामीले हेर्छौँ, जहाँ माता सीता उत्पत्ति भएको ठाउँको रूपमा लिन्छौँ। र यस्तो महत्त्वपूर्ण ठाउँ जहाँ आइसकेपछि हामीले एउटा राम्रो ठाउँ जहाँ बस्न सकियोस्, आफ्नोपनको महसुस होस्, आफ्नो घर जस्तो महसुस होस् र सुविधा पाओस् भन्ने सोच पनि हामी राख्छौँ। र यसरी सोच्ने क्रममा जनकपुरमा आएर हामीले जहाँ कहीँ पनि सोध्यौँ भने सबभन्दा पहिलो नाम स्वागतपूर्ण तरिकाले आउँछ होटेल वेल्कम। र होटेल वेल्कम जानकी मन्दिरबाट मात्रै लगभग लगभग 5 मिनटको दूरीमा छ। र यहाँ आइसकेपछि साँच्चै नै वाओ, जसरी नौलखा मन्दिर हेर्दाखेरि हामीलाई वाओ भन्ने लाग्छ, त्यस्तै गरी होटल वेलकमलाई पनि देख्दाखेरि त्यो लाग्छ। र आज हामी यो होटल वेलकमको यात्रालाई पनि हेर्दाखेरि लगभग लगभग 50 वर्षभन्दा माथि गइसकेको छ सेवाको हिसाबले हेर्दाखेरि, र यसरी लगभग लगभग अहिले 53 वर्षको रनिङमा छ यो सेवा सुविधाको क्रममा भने यत्रो लामो एउटा सफलताको यात्रा तय कसरी गर्न सफल भयो भनेर हामी यस होटलका सञ्चालक विजय कुमार झुनझुनवालाजीसँग हामी कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्ते।
हजुर, हामीले चर्चा गऱ्यौँ जो यो होटल वेलकमको नामै अत्यन्तै सौहार्दपूर्ण छ, वेलकम। जब हामी स्वागत कसैलाई गर्छौँ भने वेलकम भन्ने गर्दछौँ होइन, भने यो होटल वेलकमको स्वागतबाटै सुरु गरौँ न। स्वागत गर्ने सोच कसरी आयो यहाँलाई?
दरअसल म पहिला ट्रेडिङ बिजनेसमा थिएँ। मेरा बुवा स्वर्गीय आनन्दलाल झुनझुनवाला मलाई राम्रो एजुकेसन दियो। हामी सबै दाजुभाइलाई त राम्रो एजुकेसन दिनुभयो। म इन्डियामा पढेँ, स्कुल पनि इन्डियामा गरेँ, ब्याचलर पनि कलकत्ताबाट गरेँ। एक्सपोर्ट इम्पोर्ट हाम्रो मेन बिजनेस थियो। हामी एक्सपोर्ट इम्पोर्ट काम गर्थ्यौँ, जुट एक्सपोर्ट गर्थ्यौँ यहाँबाट। जुट एक्सपोर्टको साथसाथमा हामी विदेशी सामान इम्पोर्ट पनि गर्थ्यौँ। त्यही क्रममा जनकपुर हाम्रो पहिलाको स्थान छ। बुवाको यो सम्पत्ति रहेछ, जग्गा बुवाले खरिदेको सम्पत्ति हुन्छ।
हजुर।
यहाँ आउँदाखेरि त्यो बेला डाइरेक्ट विराटनगर, जनकपुरबाट विराटनगर जानु इन्डिया भएर जानु पर्थ्यो, इन्डिया भएर आउनु पर्थ्यो। त्यहाँ आउँदाखेरि सिगरेट फ्याक्ट्री खुलिसकेको थियो। जनकपुर चुरोटखाना खुलेपछि एउटा होटलको जरुरी छ। हाम्रो पुरानो मकान यहीँ थियो। लीलाराज विष्णुज्यूलाई म आज सम्झना गर्छु। उहाँ यहाँ उच्च ओहदामा बस्नुहुन्थ्यो। उहाँले बुवालाई भन्नुभयो, नेपाली काङ्ग्रेसका एक कर्मठ कार्यकर्ताको रूपमा अन्तुबाबु भन्ने मेरो बुवाको परिचय रहेको थियो, तपाईँ यहाँको जग्गा नबेच्नुहोस्, बरु यहाँ होटल बनाइदिनुहोस्। र त्यही क्रममा उहाँ हामीले जनकपुरमा यो होटल बनायौँ। र मैले यो होटल सञ्चालनको काम 51-52मा सुरु गरेँ। होटल हाम्रो 24 सालमै बन्यो। तर त्यो बेला हामी जब दाजुभाइहरू, बुवा पनि स्वर्गवास हुनुभयो, आमा पनि स्वर्गवास हुनुभयो, एकजना मभन्दा जेठो दाई पनि स्वर्गवास हुनुभयो। घरमा धेरै समस्याहरू आयो। 2-3 वर्षकै अन्तरालमा 5वटा निर्णायक व्यक्तित्वहरूको माया गर्ने ममताको आमाको स्वर्गवास हुँदाखेरि हामी ठुलो समस्यामा पऱ्यौँ। पारिवारिक झमेला भयो। सबैलाई ईश्वरको कृपाले, जानकीजीको कृपाले, पशुपतिको कृपाले हामी पार गर्दा गर्दै हामी बसेर आपसमा अंशबन्डा गऱ्यौँ। र त्यो अंशबन्डा क्रममा मलाई जनकपुर पाइयो, भाइले रेङ्कोपेन विराटनगर पायो। विराटनगर सम्पत्ति दाई र भाइले पाउनुभयो, मैले जनकपुर पाएँ।
भनेपछि कति, 4 जना दाजुभाइ?
हामी चारजना, एकजना खस्नुभयो। उहाँले पहिला नै उहाँको श्रीमतीले आफ्नो अंश लिइसक्नु भएको थियो।
हजुर।
हामी तिनजना बचेको अंशबाट हाम्रो पैतृक सम्पत्तिबाट हामीले यसरी डिभाइड गऱ्यौँ। एन्ड आज ईश्वरको कृपाले तिनी सबैजना ठिक छौँ। म पर्यटन उद्योगमा लागेँ। मैले यहाँ पहिला मसालाको उद्योग खोलेको थिएँ, हिस्सा मसाला, खाद्यान्नलाई प्याकिङ गर्ने।
ओके।
त्यही बेला श्रीमती पनि बिरामी हुनुभयो, किडनीको समस्या थियो। आर्थिक प्रयासपछि 8-9 साल ट्रिटमेन्टपछि पनि बचाउन सकिएन। उहाँको स्वर्गवास चेन्नईमा भयो। फेरि आएँ, आर्थिक समस्यामा थिएँ।
हजुर।
त्यो बेला एउटा सम्झना आयो, साथी वास्तवमा काम आउँछ, भाइ दाजुभन्दा पनि साथी नै काम आउँछ।
हो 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 हो।
र त्यो मैले प्रत्यक्ष अनुभव पनि गरेँ।
जस्तै त्यति बेलाको त्यो घटना कुनै सम्झना पक्कै मिल्छ होला, जहाँसम्म मलाई लाग्छ कि साथीको प्रसङ्ग यहाँले उठाइहाल्नुभयो, मलाई पनि त्यस्तै लाग्छ कि साथी सबैभन्दा माथि जस्तो लाग्छ। र तपाईँलाई त्यति बेला कस्तो किसिमको समस्या परेको थियो र साथीले कस्तो किसिमले सहयोग गर्नुभयो?
मैले त्यो बेला म जब चेन्नईमा ट्रिटमेन्टको पिरियडमा थियौँ, एक समय आयो कि मसँग पैसाको एकदम कमी भयो, not even डक्टरलाई दिने फिस पनि थिएन। त्यो बेला एकजना मेरो भाइको साथी जीवन गोयल, म उसको नाम पनि लिन चाहन्छु, र एकजना मेरो विराटनगर जनकपुरको साथी मदन जैनज्यूले फोन गर्नुभयो कि विजय, तिमीलाई पैसा चाहियो भने त्यो ट्रिटमेन्टमा कमी नगर्नु। मैले पैसा लिएन, मलाई जरुरत परेन, तर त्यो हिम्मतले मलाई यति स्ट्रङ बनायो कि मसँग कोही छ यस्तो फिलिङ भयो एउटा। तब त्यो सबै घटना दुर्घटना घटेपछि हामी त्यहाँबाट म वापस जनकपुर आएँ, आफ्नो हिन्दू स्नातक धर्मको अनुसार गर्नुपर्ने क्रियाक्रम गरेँ। अब भोलि के गरौँ, अब बच्चाहरूको भविष्यको लागि के गर्नुपर्छ भन्ने चिन्तनमा बसेँ। जेठो छोरा पनि मेरो मुस्किलले सानै थियो, व्यापार हेर्ने र बिकम फाइनल इयरमा पढ्दो होला। एउटा म मात्रै निर्णय गर्ने निर्णायक व्यक्तित्वको रूपमा थिएँ। त्यही बेला हामी अंशभण्डा पनि भयो, जनकपुर बस्थेँ त्यो बेला, जनकपुर नै मेरो भागमा पर्यो। र मैले त्यो बेला एउटा निर्णय गरेँ कि मैले जुन मेरो खाद्य उत्पादन गर्ने उद्योग छ त्यसलाई नचलाउँ, बेचौँ र होटल लाइनमा जाउँ। र तब मैले यो बिल्डिङ, जुन बिल्डिङमा आज तपाईँ बस्नुहुन्छ, त्यो बिल्डिङको मैले निर्माण गरेँ। पैसा कहाँबाट लाउँ, समस्या पर्यो। मेरा एउटा धेरै प्रिय मित्र हुनुहुन्थ्यो, त्यो बेला उहाँ कृषिको सचिव हुनुहुन्थ्यो, यहाँ सिडिओ भएर बस्नुभएको थियो। उहाँलाई थाहा भयो अरूबाट विजय तकलिफमा छ। उहाँले मलाई फोन गरेर बोलाउनु भयो कि विजयजी, म तपाईँलाई सपोर्ट गर्छु। र उहाँले मलाई सबप्रथम पहिला कृषि विकास ब्याङ्कबाट मलाई 2.5 करोड रुपियाँ लोन दिलाउनु भयो। त्यसबाट हामी सुरु गऱ्यौँ। That is यो जग्गापछि मेरो माया गर्ने साथी जो यहाँ बसेका थिए, त्यो बेला हाम्रो एउटा पारिवारिक रिलेसन भएको थियो, उहाँद्वारा मैले त्यो पाएकोबाट मैले यो आधी कम्प्लिट गरेँ। उहाँ फेरि ट्रान्सफर भइराखेको छ फेरि ब्याङ्कबाट। तर जब ग्रह आउँछ, साथीको दुवा आउँछ, केही हामी राम्रा काम गर्छौँ, केही सेवाका काम गर्छौँ, अरूको लागि केही राम्रो गर्छौँ भने एउटा भाइब्रेसन पाइन्छ, नपाउने होइन। त्यो भाइब्रेसनले काम गर्यो। इमिडिएट मेगा ब्याङ्कले आफ्नो अफिस खोज्दा खोज्दा यहाँ पुगेछ।
ओके।
अहिलेको सिओ साहब मसँग यहाँ बसेर, त्यो बेला उहाँ अपरेसन चिफ हुनुहुन्थ्यो, कुरा गर्नुभयो। उहाँलाई मेरो बाहिरको स्ट्रक्चर राम्रो लाग्यो। उहाँले भन्नुभयो, हेर्नुहोस् मेगा ब्याङ्क खुल्छ भने यो बिल्डिङमा त जनकपुरमा खुल्दैन। जनकपुरबाट धेरै मान्छेको एउटा आत्मीयता छ र विश्वास छ कि मैले यहाँ कुनै काम राम्रो गर्यो भने निश्चित रूपले माता जानकीले मलाई आशीर्वाद दिन्छ। त्यसैमा हाम्रो त्यो बेलाको अनिल शाहज्यू जुन मेगा ब्याङ्कको सिओ हुनुहुन्थ्यो, उहाँको पनि जनकपुरबाट एउटा लगाउ थियो, जुन उहाँले म्याडमले मलाई भन्नुभयो उहाँको इच्छा छ जनकपुरमा ब्रान्च खुलोस् र म अरू कहीँ खोल्दिनँ, तपाईँको यहाँ खोल्छु। मैले भने म्याडम यो समस्या आउन सक्छ, के गरौँ, मसँग आर्थिक समस्या छ, कति रुपियाँ चाहियो, हामी दिन्छौँ तपाईँलाई। फेरि त्यहाँ ईश्वरले जानकीजीले मलाई बुस्टअप गर्यो र फेरि त्यहाँबाट मैले लोन पाएँ, कृषि विकासको लोन क्लियर गरेँ एन्ड मैले सुरु गरेँ। म फर्स्ट डेबाट नै होटललाई प्रफिटमा ल्याएँ। करिब 4 साल 5 साल मैले मेगामा सेवा गर्दा उसको टर्म अनुसार चलिरहेको। त्यही बेला नेपाल ब्याङ्कले मलाई, नेपाल ब्याङ्कले ल यसको त बिजनेस बडा राम्रो छ यार, आएर हेऱ्यो। That is हामीहरूको काम गर्छौँ नि त फाइनेन्सको समस्या हुँदैन, कामको इनर्जेटिक हुनुपर्छ।
भनेपछि काममा लगाव हुनु पर्यो, भएपछि भगवान्ले पनि हेर्छ भन्ने।
पैसा त हेर्छ कहीँ न कहीँबाट शिवजीले एउटा रुपियाँको त्यो थैला हालिदिन्छ।
नेपाल ब्याङ्कले कम इन्ट्रेस्ट रेटमा र आजसम्म हामी नेपाल ब्याङ्कमै छौँ। लिएका प्राय हामीले बडा राम्ररी कोभिडको यो समयमा हामी अलि, तर अरू हाम्रा होटल व्यवसाय जस्तो मलाई व्यक्तिगत रूपमा उतिको अप्ठ्यारो भएको छैन, किन भवन मेरै छ। लोनलाई हामी धेरै मर्यादित क्रममा राखेका छौँ र आफ्नो एक्सपेन्सेसलाई पनि मर्यादित क्रममा राखेका छौँ, जसले मलाई व्यवसाय गर्नमा गाह्रो भएका छैन। आफ्टर अल मौद्रिक नीतिले पहिलाका समस्याहरूमा यसपटक नेपाल सरकारको साथसाथमा नेपाल राष्ट्र ब्याङ्कले गरेका सुविधाले हामीलाई ठुलो राहत पनि दिएको छ। यो कुरा हामीलाई सम्झनै पर्ने हो।
जस्तै एउटा होटल व्यवसायलाई सफल बनाउनको लागि के के हुनुपर्छ वा के के गर्नुपर्छ जस्तो लाग्छ?
होटल व्यवसाय नेपालको उद्योगमा र ठुलो रोल खेलेको छ। हामी अगर नेपालको व्यापार र उद्योगको कुरा गरौँ त राजा महेन्द्रलाई सम्झनै पर्छ। म 8-9 वर्षको उमेरमा थिएँ त्यही बेला कुरा हुँदाखेरि सुनेको थिएँ, बुवाले भन्थ्यो यो राजा त आर्थिक उन्नतिमा ठुलो काम गर्छ यस देशमा। र 2017-18 सालमा नै राजा महेन्द्रले एक्सपोर्ट पोलिसी लाएको थियो र औद्योगिक स्थापना गर्नमा हङकङबाट एउटा औद्योगिक समूहलाई लाउनु या कुनै विदेशमा बसेको ठाउँ चिनेको मान्छेलाई हाम्रो नेपालमा आउनुहोस्, व्यापार गर्नुहोस्, उद्योग खोल्नुहोस् जस्ता कुराहरूमा राजा महेन्द्रको एउटा हामीले हेऱ्यौँ, त्यो चाहना थियो। र त्यसको परिरूप के भयो कि हामी विदेशी विनिमयमा, विदेशी व्यापारमा गयौँ, जुन पहिला हामी मात्र भारतीय रुपियाँको व्यापारमा थियौँ। सबभन्दा ठुलो के छ कि हाम्रो व्यापारको एउटा बडा आर्थिक गतिविधिमा हामी हेऱ्यौँ भने एउटा नयाँ चिज के हेरिन्छ कि व्यापार गर्नको लागि नागरिकता चाहिन्छ, that is हुनु पनि पर्ने हो। अब हाम्रा सबै नागरिक जुन अविकसित एरियामा या पहाडमा बस्ने हो, उनीहरू त खेती गरेर काम गर्ने हो, त उहाँको नागरिकताको हिसाबमा उहाँको नागरिकता लिएर अरू व्यापारीहरूले यहाँ काम गर्ने परम्परामा आउनुभयो। त्यो आज पहिला इम्पोर्टमा पनि चल्यो त्यो विषय, त्यसपछि त्यही नागरिकतामा आज सेयरमा पनि धेरै यस्ता नागरिकता छन् जसको नागरिकताबाट अरूले काम गरिराखेको छ भन्ने। यो यसबाट कुनै राष्ट्रलाई नोक्सान पनि हुने होइन, उसले नपाएकोमा केही न केही पाउँदो होला, त्यो उचित छ कि छैन त्यो बेग्लै कुरा हो। तर यो परम्परा हुन्छ, जहाँ पनि यस्ता हुन्छन् त्यो व्यापारमा यस्ता परम्परा हुन्छन्। बिचमा हाम्रो हङकङबाट एउटा झोपडी झुम्री लाएर भन्सार सुविधामा मान्छे पासपोर्ट निकालेर एउटा व्यक्ति लिएर जाने त्यो पनि चल्यो। त्यो यो के हो कि यो हाम्रो यहाँको प्राकृतिक एउटा वे हो कि हामी यहाँ किसान, हाम्रो के हो कि नेपाली मूलका व्यापारी जब हामी हेर्छौँ त उसले कमसेकम आफ्नो घरमा एउटा मकान हुन्छ, खेत हुन्छ, केही पशु हुन्छन् जो पालेर सालभरको खाना खान गरी एउटा रिजर्भ हुन्छ, त्यस हिसाबले रहन्छ, फेरि आफ्नो हिसाबले चल्छ। त्यो भने एउटा परम्परागत व्यावसायिक त्यो रहेछ। खाने पिउने बस्ने भएको नेपाल हो। आर्थिक उन्नति नभए पनि नेपाललाई हामी भन्न सक्छौँ यहाँ खाने पिउने बस्ने कमी छैन, यहाँका नागरिकलाई सबै ठाउँमा यस्ता छन् भन्ने आजदेखि 20-25 साल पहिला, 50 साल पहिला एउटा आउँथ्यो यो कुरा कि that is a सामर्थ्य, समृद्धि, खुसी, एउटा राम्रो अनुहारमा रहेको मुस्काहट भएको अतिथि देवो भव भनेको किन अरू ठाउँमा आएन? हाम्रो इमान्दारिता, हाम्रो साहस, हाम्रो सेवाको भावना विश्वमा नै एउटा उदाहरणको रूपमा लिइन्छ। नेपाल पुग्ने बित्तिकै म सुरक्षित छु, अपराध छैन यहाँ भन्ने एउटा भावना नै आउँथ्यो। त्यो नेपाल पनि मैले हेर्न पाएको छु।
जस्तै अब अझै यो होटलकै प्रसङ्गलाई लिइरहँदाखेरि जस्तै हामी कुनै नयाँ ठाउँमा जान्छौँ भनेदेखि त्यहाँनिर आफन्त छ भने आफन्तकोमा सुरक्षित महसुस गरिन्छ, नभए जहाँ होटलमा हामी बस्छौँ त्यहाँ त्यो वातावरण हुनुपर्छ भनिन्छ। भनेपछि यहाँले चाहिँ यो होटलमा आउने आफ्ना क्लाइन्टहरूलाई त्यस्तो एउटा पारिवारिक वातावरण कसरी दिइराख्नु भएको छ, त्यो महसुस गराउन सक्ने के छ यहाँ?
त्यो एक्चुअली के हुन्छ कि सबभन्दा ठुलो जब हामी कमर्सियल होटल या बिजनेस क्लास होटलमा जान्छौँ, that is लोकेसनले सपोर्ट गर्छ। अब होटलको वर्गीकरण भयो, रिसोर्टमा गएँ, एग्रिकल्चर होटल गयो। हाम्रो यो होटल एउटा बिजनेस होटल हो जो बिजनेस मार्केटको सेन्टरमा पर्छ, जनकपुरको मुटुमा रहेको यो होटल। यहाँका हाम्रा कर्मचारीहरू, स्टाफहरू पनि धेरै कोअपरेटिभ, नेपालका प्राय काम गर्ने हाम्रो यहाँका स्पेसली पश्चिममा जुन पनि छन् व्यक्तिहरू, हाम्रा पूरबका काम गर्ने व्यक्तिहरू, they are स्थानीय व्यक्तिहरू, they are very simple र आफ्नो काम बडा तरिकाले गर्छन् भन्ने यसमा हामीलाई केही तपाईँलाई आश्चर्य होला, भारतमा पनि तपाईँ जानुहोस्, होटल लाइनमा नेपालकै मान्छे पाइन्छ त्यहाँ पनि काम गर्ने, किनकि इमान्दारिता र उहाँको व्यक्तित्व दुई चिजमा हामी सम्झौता गर्न सक्दैनौँ। त्यो नेपाल अब पृथ्वीमा अरू ठाउँमा पाइँदैन, जुन नेपालमा छ, जुन हामी नेपालीसँग छ त्यो अरू ठाउँमा छैन, अरू देशमा छैन। इटलीमा पनि म पुगेको छु, त्यहाँ पनि 6 बजेपछि हरेक गाडीको सिसा तोडिन्छ, आवाज आउँछ, चोरी हुन्छ, भन्छ Italy like India in Europe, यो कहावत नि छ। त्यहाँ पनि त्यस्तै हुन्छ। त्यहाँ पनि मैले हेरेको छु, ट्रेनमा रातिको टाइममा जर्नी गर्दाखेरि एउटै बोगीमा सबै मान्छे आएर बस्ने परिपाटी छ, सबैले त्यो वातावरण त्यहाँ पनि छ। त्यसै कारण के हो कि हामी त अरू विकसित देशमा पनि अगर सुरक्षा र सभ्यताको कुरा गर्छौँ भने नेपाल जस्तो पाउनुहुन्न। यो म एकदम तपाईँलाई भन्छु। मैले अरू ठाउँमा Japan also is very good, तर नेपालको आफ्नो भूमिका एसियाको मुल्कमा नेपाल निश्चित रूपमा यस व्यवसायमा यहाँका प्राकृतिक then र यहाँका बासिन्दा, यहाँका नेपाली व्यक्तित्वहरूको कारणले नै आज विश्वमा यसको नाउँ छ।
सांस्कृतिक र पुरातात्विक रूपमा पनि हाम्रो धनी छ। अब यो सबै कुराहरू गरिरहँदा नेपाल एउटा सुन्दर देशको रूपमा छ र विशेष गरी अब जनकपुर जुन जानकीको यहाँ चाहिँ विशेष महत्त्व छ, जो हाम्रो नेपालको एउटा इतिहासमै र पौराणिक हिसाबमै हेर्दाखेरि अत्यन्तै महत्त्वको भूमि छ यो मिथिला भनेपछि। तर यहाँनिर जुन एउटा पवित्रताको एउटा भावना आउँछ यो सुन्दाखेरि, तर यहाँ आइसकेपछि नेपालमै हेर्दाखेरि जनकपुर चाहिँ नेपालभरिमै अलिकति वातावरणीय हिसाबले अलिकति फोहोर ठाउँ छ, सहर छ भनिन्छ नि, र यो कतिको यहाँले पाउनु भएको छ? हुन पनि यहाँ हेर्दाखेरि अलिकति जताततै फोहोरहरू पनि हामी देख्छौँ। यो कुरालाई तपाईँ त यहीँ बसिरहनु भएको छ, अझ पर्यटन व्यवसायलाई अँगालेर बस्नुभएको छ भने यो सरसफाइ अभियानहरूलाई अगाडि बढाउने यस्तो किसिमको सोच आएन अथवा गर्दा गर्दै पनि नभएको हो कि, अथवा चेतनाको स्तर हामीले बढाउन नसकेको हो कि, के भन्नुहुन्छ यसमा?
मलाई याद छ एउटा विदेशी आएको थियो, तपाईँले जसरी भन्नुभयो नि फोहोरको कुरा, म त्यसमा जोड्दैछु। त्यो विदेशी आएको थियो अनि उसले के भन्यो कि यो होटलको मालिक को जाने बेलामा, सर केही सिकायत छ कि? होइन, म हरेक वर्ष आउँछु, यो जानकी माताको मन्दिर जान्छु, सेकेन्ड फ्लाइटबाट गइहाल्छु, मलाई केही असर पर्दैन। बट जनकपुर फोहोर भइराखेको छ, यसमा फोहोर बढ्दैछ, फोहोर सफा गर्नुको लागि पैसा चाहिँदैन, चाहियो भने उसले कार्ड दियो, यसमा मलाई मेल गर्नु, म पठाइदिन्छु, ऊ गइसक्यो। जब त्यो एउटा घटनाले मलाई कस्तो परिवर्तन कि मैले गङ्गा सागर सफाइको अभियान सुरु गर्यो।
ओके।
हामी चार अहिलेको मधेसी आयोगका विजय दत्तज्यू हाम्रो टिममा हुनुहुन्थ्यो, अध्यक्षज्यू, म थिएँ, अरू पनि चार पाँचजनामा हाम्रो अफिस सभासद श्री रामश्रीज्यू पनि हाम्रो टिममा त्यो बेला हुनुहुन्थ्यो। And we can do. रामश्रीजीले बडा राम्रो काम गर्नुभयो, बडा इमान्दारिताले काम गर्नुभयो। हामी त सफाइ गरेर आएँ, आफ्नो काममा लाग्यौँ, 1 महिना 2 महिना 4 महिना 6 महिना लाग्यो, तर रामश्रीजीले निरन्तरता दिनुभयो र आजसम्म त्यहाँ आरती जस्तो आयोजना गर्नुभयो, आरती गर्नुभयो। त्यो आज त्यो जनकपुरको गङ्गा सागर आरती यस्तो आरती भइगयो कि संसारमा जो पनि हिन्दू प्रेमी आउँछ त्यो एक रात बस्छ, आरती हेरेर जाउँ, आरतीमा भाग गरौँ, आरती लिएर जाउँ। र त्यसको बोलहरू पनि हाम्रा जनकपुरमा रहेका सम्पूर्ण मन्दिरलाई सम्बोधन गरेका बोल छन्, आरतीका जो बोल छन् यति राम्रा बनिएछ भगवानको कृपाले।
ओके।
धेरै कुराले ईश्वरको इच्छाले गर्छ भन्ने जुन हामी सोच्छौँ नि त्यो छ, छैन भन्ने होइन। नत्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदी जानकी मन्दिरको लागि यति छटपटाएर आउनेवाला थिएन। के छ यहाँ वास्तवमा? हामीलाई जब हामी समस्यामा हुन्छौँ, म पनि प्र्याक्टिकली गरेको छु, जुन बेला मलाई कुनै कुनै बाटो देखिँदैन, मन्दिरमा गएर एउटा फुल चढाएर हम ये काम कर रहे हैं जानकी माता, अब तुम देख लेना, अनि सफल भइहाल्छु। That is a true. हाम्रो यहाँ आध्यात्मिक महत्त्व छ।
जस्तै यो गङ्गा सागर भनेको यहीँ हाम्रो यो होटलबाट नजिकैमा छ होइन? यहाँ जुन
जस्ट नेक्स्ट टु
अहिले हामीले पनि हेऱ्यौँ, लगभग लगभग धेरै सफा छ अहिले त्यहाँ। तर यो लगायत अरू त्यस्ता महत्त्वपूर्ण पोखरीहरू कहाँ कहाँ छन्? जस्तै गङ्गा सागर भयो, यहाँ अरू के के छ वरिपरि?
हाम्रो यहाँ बिहार कुण्ड, माता सीता जहाँ बोटिङ गर्थ्यो त्यसलाई बिहार कुण्ड भन्छौँ।
बिहारकुण्ड।
अग्निकुण्ड, अग्निकुण्ड भनेको जब कसै पनि व्यक्तिलाई आफ्नो यज्ञ गर्दा, यज्ञको मतलब हुन्छ कि कुनै पनि ठुलो काम गर्दा, बिहा, छोरीको बिहा गर्दा, कुनै रामायणको कथा गर्दा, महाभारतको कथा गर्दा या कुनै पूजा गर्दा केही घट्यो भने, सत्कर्म गर्दा केही घट्यो भने, घी घट्यो भने त्यहाँ माग्दा त्यो रत्न सागरले दिन्थ्यो।
कुनै सत्कर्म गर्दाखेरि। ओके।
त्यो त्यसबाट फेरि उसको बाद आएपछि त्यहाँ सागरमा हालिदिन्थ्यो।
ए भनेपछि त्यो चाहिने सामग्रीहरू त्यहाँबाट आउँथ्यो।
त्यस्ता त्यो त्यहाँबाट पाउने हो। इच्छा गरेपछि त्यो सागरले दिने एउटा रत्न सागर भन्ने यस्ता पनि सागर छन्।
ओके।
धनुष सागर, जहाँ धनुष सीता भगवान रामले बिहाको लागि हतियार त्याग तोड्नु भएको, जसलाई हामी दुईवटा कुरामा लिन सक्छौँ। शान्ति चाहेछ त हतियार न इकट्ठा गरौँ, त्यो पनि सन्देश लिन सकिन्छ। र उहाँले एउटा स्वयम्वरको जुन कन्डिसन थियो त्यसलाई पुरा गर्नुभयो र त्यसको एक भाग धनुष सागरमाबाट पतालमा गएको त्यो सागर पनि यहाँ छ। यस्ता जनकपुरमा कमसेकम 60, 65वटा, 86वटा सागरको नाम आउँछ
त्यो अहिले नाम मात्रको छ कि पोखरी अहिले पनि सबै छ?
प्राय छ। केही पोखरीमा अतिक्रमण भएको होला, तर जुन मेन विशेष पोखरी हो, जसरी बिहार कुण्ड छ, रतन सागर छ, गङ्गा सागर छ, धनुष सागर छ, अरू यस्ता पोखरीहरू छन्। भोजन
जस्तै यहीँ म मिथिलाकै कुरा गर्दाखेरि यहाँको एउटा कला पनि चर्चित छ। यहाँको मिथिलाको जो आर्ट छ त्यो पनि एउटा बेग्लै किसिमको चिज छ नि त।
निश्चित हजुर।
यो कुराले पनि धेरै पर्यटकहरूलाई आकर्षित गरिराखेको छ।
अब त्यो मिथिला पेन्टिङको लागि त मैले हेरेको छु जर्मनीबाट, जापानबाट एक एक महिना, दुई दुई महिना बस्थ्यो, रिसर्च गर्थ्यो। एक्चुअली यो कला के छ कि हाम्रो जुन एउटा परम्परा थियो नि कि अब त हामी फिमेल जेन्डरलाई या छोरी चेली बेटीलाई हामीले एजुकेसन नदिकन घरको काम बढी सिकाउँथ्यो, खाना पकाउने, घर सफा गर्ने। अब त एजुकेसन, अब त डक्टर पनि हुन थाल्यो, वकिल पनि हुन थाल्यो, त त्यो सिकाउने काम पहिला हुन्थ्यो। त्यो बेला उनीहरूले तिहारमा बनाएको कला, त्यो प्राय घर माटोको हुन्थ्यो मिथिलामा
ओके, भनेपछि यो महिलाहरूले बनाएर सुरु गरेको आर्ट।
सुरु गरेको आर्ट। र उहाँको दिमागमा के सोच्नुहुन्छ उहाँ कसरी यो बनाउनुहुन्छ?
ओके।
त्यसै कारण मिथिला पेन्टिङमा प्राय भगवानको पेन्टिङ बढी हेर्नुहुन्छ, भगवानको पेन्टिङ या कुनै त्यस्तो पूजाको पेन्टिङ बढी आउँछ।
यो यहाँ मिथिलाको पेन्टिङ र राजस्थानको पेन्टिङमा केही सिमिल्यारिटिज देखिन्छ होइन? त्यो कतिको यहाँले महसुस गर्नुभएको छ?
त्यसको कारण के छ कि महिलाको विकासको क्रम या रहने क्रम राजस्थानमा पनि मिथिला जस्तै थियो। उहाँले पनि एजुकेसन कम गर्ने, आफ्नो पढ्ने, आफ्नो परिवारमा रहने, घरको काम सिक्ने, घरमा काम गर्ने, साथसाथमा त्योहारमा यो रङ्गोलीहरू बनाउने, पेन्टिङहरू गर्ने। अनि मिथिला पेन्टिङमा पनि कलरको प्रयोग हुँदैन, फुलको कलर बनाउँथ्यो, बेसारको कलर बनाउने, त्यो किसिमले मिथिला पेन्टिङ
धार्मिक पर्यटनको हिसाबमा हामीले कुराकानी गरौँ। यहाँ पर्यटन व्यवसायमा पनि संलग्न हुनुहुन्छ र एउटा इस्टाब्लिस होटलको रूपमा यहाँ होटल वेलकमलाई अगाडि बढाउनु भएको छ। यो स्टार पनि प्राप्त गरेको छ यो होटलले।
गरेका छौँ हामीले।
यो पनि अलिकति चर्चा गरौँ न, कति सालमा यो स्टार प्राप्त गर्नुभयो? यो प्राप्त गर्नका लागि त्यति बेला के कुराहरूले मायने राखेको थियो?
41मा 2041 सालमा हामीले स्टार भयौँ। हामीलाई 1 स्टार दियो। एन्ड स्टारको लागि मिनिमम रुम र बाथरुमको साइज 1 स्टारको लागि थियो त्यो बेला। एन्ड एउटा
जस्तो रिक्वायरमेन्ट के हो त्यसको लागि, मतलब हुनुपर्ने यति हुनुपर्ने भन्ने के छ?
पहिला के सायद 25 रुमको रिक्वायर त्यो बेला मिनिमम 25 रुम, त्यो साइज एउटा साइज छ र अट्याच बाथरुम यति हुनुपर्ने भन्ने एउटा थियो जनरली। अहिलेको स्थितिमा हामी 2 स्टार प्लसमा जान्छौँ। ट्रिप एडभाइजरले हामीलाई 4.5 स्टारको ऱ्याङ्किङ गरेको छ। त्यो ट्रिप एडभाइजरको ऱ्याङ्किङको आधार के हुन्छ कि हाम्रो बसेका टुरिज्मले दिएको रिभ्यू अनुसार उनीहरूले गर्ने हो र नेपाल सरकारले दिने स्टारको छ, अहिले त धेरै रुल चेन्ज भएको छ यताको। त त्यो स्टारको क्रम के छ कि जसरी 5 स्टारमा 125 भन्दा बढी, 100 भन्दा बढी छ, तर अहिले होटल व्यवसायीले के भनिराखेको छ कि यो प्रतिबन्ध नलगाउँ, केही चेन्ज गर्न हामी खोजिराखेका छौँ स्टारमा। त्यो चेन्ज के हो, हामी 50 रुमको पनि छ भने, त्यसमा स्विमिङ पुल छ भने या जे जे इम्पोर्टेन्ट छ जसले इन्लार्ज गर्छ त्यसलाई हामीले त्यसको सुविधा हेरेर हामी स्टार दिँदाखेरि सायद कोठाको सुविधा, सेवाको सुविधा, किनकि एउटा ठुलो होटल बनाउँदा पहिला कम थियो, अब धेरै छ। त यस्तो महामारीमा ठुलो होटललाई सम्हाल्न बडा गाह्रो हुन्छ, त्यसमा आर्थिक समस्या आउँछ। सानो होटललाई नै स्टारमा वर्गीकरण गरेर त्यसको सुविधाको हिसाबले अलि सानो क्याटेगोरी गर्नुपर्ने हो, त्यो एउटा जरुरी हुन्छ। किनकि आज सोल्टीलाई या अन्नपूर्ण हाम्रो, या मैले एउटा आर्टिकल हेरेँ, हयात बम्बई 9 महिनाको स्यालेरी दिएको छैन हयातले, बन्द गरिराखेको छ हयातले बम्बईमा।
भनेपछि जुन महामारी आइरहेको छ यसले गर्दाखेरि एक किसिमले भन्यो भने सम्पूर्ण पर्यटन क्षेत्र नै धराशायी भएको छ, होटल क्षेत्रलाई त झनै असर पारेको छ। भने यो लगभग लगभग यो 1-1.5 वर्षको समय अन्तरालमा कसरी म्यानेज गरिराख्नु भएको छ र अब यस्तै अवस्था रह्यो भने यसलाई कन्टिन्यू लान सकिन्छ या सकिँदैन?
एउटा सबभन्दा ठुलो के छ कि हामीलाई 3-4वटा बेसिक रुल हामीलाई मान्नुपर्छ। बेसिक रुल के छ कि हामीलाई घुम्ने बानी छ। आज भारतीय टुरिज्म आइराखेको छैन, तर नेपाली टुरिज्म आइराखेको छ। नेपालभित्र नेपाली टुरिज्म पहिला हामी गणना गर्दै थियौँ, पहिला हामीसँग रेकर्ड नभएको हो। भारतीय पनि आउँथ्यो, नेपाली पनि आउँथ्यो, विदेशी पनि आउँथ्यो, थर्ड कन्ट्री पनि आउँथ्यो। हामी भारतीय उसलाई बढी इम्पोर्टेन्स दिन्थ्यौँ, नेपाली आयो भने ठिकै छ भन्ने सोच्थ्यौँ। यसको बेसिक एउटा कारण के हुन्छ कि बाहिरको पपुलेसन आएपछि होटल व्यवसायमा बस्दाखेरि सबभन्दा ठुलो कुरा के हो कि हाम्रो आर्थिक सपोर्टमा एउटा ग्यादरिङ हुन्छ, जसरी पपुलेसन इन्क्रिज हुन्छ। हेर्नुहोस्, त्यो एउटा बेसिक डिफ्रेन्स हो। हाम्रो डोमेस्टिक टुरिज्म आयो भने पपुलेसन इन्क्रिज हुँदैन, उसले घरमा खाने खाना बाहिर खाँदैछ। तर बाहिरबाट आएको टुरिस्टले त एक्स्ट्रा पपुलेसन आयो, उसले एक्स्ट्रा कन्ज्युम गर्यो। यो एउटा ठुलो डिफ्रेन्स हो डोमेस्टिक टुरिज्म र इन्टरनेसनल टुरिज्ममा।
इन्टरनेसनल।
त्यसै कारण हरेक पर्यटन उद्योगलाई किनकि त्यसबाट किराना दोकानलाई सपोर्ट हुन्छ, किसानलाई सपोर्ट हुन्छ, दबाईवालाई सपोर्ट हुन्छ, ट्रान्सपोर्टलाई सपोर्ट हुन्छ। These are the extra earning एक्टिभिटिजलाई getup दिने, बढाउने व्यक्तित्व हुन्छन्। त्यसै कारण एउटा टुरिज्मको बे हुन्छ। अहिले त हामी सर्भाइभल डोमेस्टिक टुरिज्मबाटै गरिराखेका छौँ एन्ड समस्यामा छौँ, आफतमा छौँ। त्यो कुरा तथ्याङ्कले नेपाल सरकारलाई, नेपाल राष्ट्र ब्याङ्कलाई पनि अवगतै गराएको छ, उहाँहरूले पनि हेरिराख्नु भएछ।
भनेपछि यो अवस्था यदि लामो गयो भने अब अलिकति फेरि होटल व्यवसायभन्दा विकल्प सोच्नुपर्छ भन्ने लाग्छ कि, किनभने योभन्दा अगाडि तपाईँ एक्सपोर्ट इम्पोर्टमा पनि हुनुहुन्थ्यो, पछि होटल लाइनमा आउनुभयो, भनेपछि अब फेरि विकल्प सोच्नुपर्ने अवस्था आउँछ कि भन्ने लाग्छ कि लाग्दैन?
यो स्थिति के छ कि तपाईँको महामारीको एउटा इलाज हुन्छ। हेर्नुहोस्, हामी सबैको ध्यान एउटै गएछ कि भ्याक्सिनेट भयो भने हामी फ्रीले मुभमेन्ट गर्छौँ। भ्याक्सिनेट हाम्रो चाहना छ। व्यापारलाई कन्भर्ट गर्नु जानु, सबै व्यापारी दुखी छ, मात्रै होटल व्यवसायी होइन। होटल व्यवसायी दुखी छ त उसले सामने हेर्छ ट्रान्सपोर्टवाला छ, उसको दुख हेरेर अलिकति कम भइहाल्छ कि ऊ पनि दुखी छ, एक्सपोर्टर दुखी छ, इम्पोर्टर दुखी छ, सबै दुखी छ। यस्तो छैन।
एन्ड यो पनि तपाईँले सच भन्नुभयो, मान्छे चेन्ज गर्छ, यो भएन ल म उसमा जाउँ, उसको रिस्क थाहा छैन, म उसबाट यसमा आउँ, उसको रिस्क थाहा भएन। अहिले सेयर हेर्नुहोस् नि, सबै सेयरमा गइसकेको छ। म पनि कहिले सेयर नगर्ने मान्छे, तर अब बस्दा बस्दा ल लिइहालो लिइहालो, सेयरमा गइसक्यौँ। That is a अलिक ट्रान्सफर हो नि, अब त्यो बन्द हुँदैन। सेयर लिने, आइपिओ गर्ने, राख्ने, एउटा डिपोजिटको रूपमा हामी ब्याङ्कमा एफडी गर्छौँ या इन्सुरेन्स लिन्छौँ, त्यस्तै ल यो राम्रो काम सेयर आइपिओ लिएर राख्दो, 10 सालमा केही न केही त दिन्छ भन्ने एउटा यो ट्रेन्ड धेरै गएको छ नेपालमा अहिले।
जस्तै यहाँले पहिलाको जुन एक्सपोर्ट इम्पोर्ट बिजनेस गर्नुहुन्थ्यो त्यसलाई किन छोड्नुभयो? त्यसमा पनि केही त्यस्तो समस्याहरू केही भयो?
होइन, त्यसो आयो 18 सालमा जब एक्सपोर्ट पोलिसी नेपाल सरकारले लायो, त्यसमा सब्सिडी सिस्टम थियो। एक्सपोर्टको अगेन्स्टमा नेपाल सरकारले इम्पोर्ट गर्न त्यसको एभरेजमा दिन्थ्यो। हामी 100 रुपियाँ कमाएर दिन्थ्यो भने उसले 40%, 50%, 60% हामीलाई दिनुहुन्थ्यो। That is a way थियो यसको सबभन्दा ठुलो। त्यसपछि के भयो कि 2033-34मा या 35मा मलाई लाग्छ, मलाई राम्ररी थाहा छैन, मैले अध्ययन गरे अनुसार वर्ल्ड ब्याङ्कले नेपालसँग डलर धेरै भइगयो, तब तपाईँ यो सब्सिडी दिएर एक्सपोर्टलाई बचाउनु उचित होइन, तपाईँ आफ्नो डलर छ इम्पोर्ट गर्नुहोस्, ओपन लाइसेन्स सिस्टम गर्नु। जुन एउटा एक्सपोर्टको एङ्गेस्टमा थियो त्यो ओपनमा भइगयो। अब हाम्रो ल्यान्डलोड कन्ट्री हो, हाम्रो एउटा ट्रान्सपोर्टेसन एक्सपेन्सेस आउँथ्यो इन्डियाको बन्दरगाहसम्म सामान पुगाउनमा। त्यो पुगाउँदाखेरि जुन अरू देशलाई, बङ्गलादेश जुटको एकदम इजी थियो, उसको आफ्नै पडोसी छ समुद्र, त्यहीँबाटै जान्छ। हामीलाई त एउटा देश पार गरेर उसको फर्मेलिटिज गरेर त्यहाँ त हाम्रो 30-35%, 20% खर्च एक्स्ट्रा आउँथ्यो। त्यो खर्चलाई सब्सिडीबाट या इम्पोर्टको तेजी मन्दी पनि हामीलाई काम गर्थ्यो। टेक्सटाइलको कपडा आउँदैछ, टेक्सटाइल कपडामा सोर्टेज भयो, या दुर्गा पूजाको टाइम छ, दसैँ छ, त्यसमा बढी खपत हुने हो, त त्यसले त्यो मार्जिन पनि एक्सपोर्टरले पनि पाउने थियो, इम्पोर्टरले पनि पाउने थियो। त्यो एउटा फिल्ड ठुलो थियो, रिस्क फ्याक्टर लामो थियो, एउटा सर्टन समयपछि हामीलाई रिस्क थाहा हुन्थ्यो। त्यो सब ओपन लाइसेन्स सिस्टम गर्दाखेरि, इम्पोर्टको ओपन लाइसेन्स सिस्टम गर्दाखेरि त्यो सबै रोकियो र त्यो बेला एक्सपोर्ट गर्ने व्यापारीलाई ठुलो नोक्सान बिहोर्नु पर्यो। जुटवालाको जुट लिनेवाला कोही पनि थिएन, सबै डिपेन्ड भए भारतका जुट मिलमाथि। उहाँहरूको पेमेन्ट धेरै नराम्रो हुन्थ्यो, तापनि उपाय थिएन, जसरी पनि मिलाएर सबै जुट उता पठाएर ब्याङ्कका कर्जहरू चुकाएर बस्नु पर्थ्यो मान्छेलाई। त्यो एउटा समस्या, एउटा टर्निङ आएको थियो।
जस्तै एउटा बिजनेसलाई स्टप गरेर फेरि अर्को स्टार्ट गर्नु पर्दाखेरि यस्तो लाग्दैन कि लाइफमा म फेलर भएँ? मान्छेलाई हुन्छ नि एउटा प्रोफेसन चेन्ज गर्नु पर्दाखेरि।
त्यो फिलिङ आएन, त्यो फिलिङ आएन, किनकि नयाँ इनर्जी दिन्छ। जब नयाँ काममा जान्छौँ हामी, उसले एउटा उसको अध्ययन गर्न, उसको बारेमा बताउन एउटा इनर्जी दिन्छ, नदिने होइन। तपाईँलाई एउटा कुरा म यो भनौँ, हामीले धेरै व्यक्तिहरू, मसँग एउटा पढ्ने व्यक्ति मसँग क्लासमा जुन सबभन्दा पछिको सिटमा बस्थ्यो, विनोद नवल भन्ने छ इन्डियामा, म पिलानी पढ्दाखेरि ऊ अहिले जिन्दलको सिइओ छ। हेर्नुहोस्, मेरै स्कुलमा पढ्ने, मसँग पढ्ने आज जिन्दलको सिइओ छ। यस्ता धेरै मेरा छेउछाउका साथीहरू जुन कुनै दिन मभन्दा तल थियो, आज मभन्दा धेरै माथि छ, जुन धेरै माथि छ तल आएको छ। त्यो एउटा टर्म्स हो, हामी कति आफूलाई एक्टिभ राख्छौँ, हामी कति समस्यामा जान्छौँ, फेरि समस्याबाट कसरी निस्किन्छौँ, यो त जीवनको एउटा रीति हो। रीतिलाई त हामीलाई लिएरै चल्नुपर्छ, यसमा कहिले पनि समस्या हुँदैन। पर्यटन उद्योग गर्दाखेरि हामीलाई सजिलो हुन्छ, हामीलाई स्टडी कम गर्नुपर्छ, हामीलाई प्लानिङ इजिली गर्न सक्छौँ। त्यही नयाँ बिजनेसमा प्लानिङ गर्दाखेरि हामीलाई सावधान हुनुपर्छ, धेरै सोच्नुपर्छ, यो त छ निश्चित रूपले।
ओके, धेरै कुराहरू गरियो, धेरै कुराहरू गर्न अझै पनि छ, किनभने जिन्दगी, यत्रो जिन्दगीका कुराहरू यो एक घन्टामा पक्कै पनि समेट्न सकिँदैन।
हामी लगभग कार्यक्रमको अब अन्त्यतिर आइसकेका छौँ। सो अन्तिममा अलिकति मनमा आफूलाई यो भनौँ जस्तो लागेको तर प्रसङ्ग नआइरहेको जस्तो लाग्ने केही कुराहरू मनमा त्यस्तो छ भने?
सबभन्दा पहिला म के भन्न चाहन्छु, आर्थिक सबलता राष्ट्रको सफलताको मापदण्ड हो। आर्थिक खराब हुन्छ भने राष्ट्र असफल बनिन्छ। यसमा नीति निर्मातालाई ज्यादा नै सिरियस हुनुपर्छ, ज्यादा नै गम्भीर भएर सोच्नुपर्छ, समानताको नीति लाउनु पर्यो। म के ध्यान दिलाउन चाहन्छु, जस्तै जनकपुर रेलवे इन्जन आइसक्यो, सञ्चालन हुन सकेन। किन हुन सकेन? धेरै पटक न्युजमा हेर्छौँ नीति थिएन, धेरै पटक न्युजमा हेर्छौँ अध्यादेशबाट पास भयो, धेरै पटक न्युजमा हेर्छौँ अध्यादेश हाउसबाट पास भएन, कर्मचारी राख्यो, 30-35 लाख पेमेन्ट भयो। त्यसैको अनुसरण प्रदेश सरकारले गर्न थाल्यो, बस मगाइदियो, स्टेट ट्रान्सपोर्ट चलाउला, नीति बनाएन, बस पहिला आइदियो। ये सबै कुरा जस्ट जनताको पैसालाई, राष्ट्रको पैसालाई हामी सदुपयोग गर्नको लागि गम्भीर हुनुपर्छ। नीतिगत कुरा पहिला गरेर आयो भने निश्चित रूपमा सुन्दर नेपाललाई झन् सुन्दर बनाउन सकिन्छ र हामी सबै राम्रो हुन सक्छौँ। अगर असफल हुन्छ त हाम्रै कारण हुन्छ, अरू कारण होइन।
भनेको मतलब गाडी ल्याउनुभन्दा पहिला बाटो सफा बनाउनु पर्यो, पहिला बाटो ल्याउनु पर्यो, बाटो राम्रो भइसकेपछि बल्ल गाडी ल्याउँदा राम्रो भन्ने चाहिँ सिम्पल रूपमा बुझ्दा यति नै होइन।
राम्रो हो, सिम्पल।
एकदम खुसी लाग्यो यहाँसँगका धेरै अनुभवका कुराहरू गरियो। यहाँको जुन धार्मिक पर्यटकीय हिसाबले र आर्थिक हिसाबले पनि कसरी सबल हुन सकिन्छ र बनाउन सकिन्छ भन्ने बारेमा पनि कुराकानी गरियो। यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँहरूलाई पनि, मेगा टिभीको सम्पूर्ण टिमलाई मेरो तर्फ हार्दिक धन्यवाद।
हजुर
मलाई बडा खुसी लाग्यो, मैले आफ्नो मनका धेरै कुराहरू नबोलेका कुराहरू पनि आज यहाँ सेयर गऱ्यौँ र रमाइलो क्षण बितायौँ तपाईँसँग।
हजुर,
So many thank you everybody, everyone, thank you.
thank you so much. र अब आज कार्यक्रममा यहाँले हेर्नुभयो कि विजय कुमार झुनझुनवाला जो होटल वेलकमका सञ्चालक हुनुहुन्छ र यसलाई एउटा स्टार होटलमा लैजानको लागि उहाँले गर्नुभएको कुराहरू र जुन जब भगवानको पनि कृपा र साथीभाइहरूको पनि एउटा साथ रह्यो भने हामी कसरी अगाडि बढ्न सक्छौँ, कसरी सफल हुन सक्छौँ र सबभन्दा पहिले त हामीमा भित्रैबाट एउटा सकारात्मक सोच हुनुपर्छ भन्ने जुन कुरा गर्नुभयो उहाँले, एउटा आस्तिक हुनुपर्छ हामी, भगवानको कृपा जुन प्राप्त हुन्छ सम्पूर्ण उहाँमै हो हाम्रो भरोसा। हामी जे जति आपतकालीन अवस्था आउँदाखेरि पनि उहाँको आशीर्वाद, उहाँको चरणमा गयौँ भने त्यो सबै कुराहरू प्राप्त हुन्छ भन्ने एउटा असाध्यै एउटा मन छुने कुरा उहाँले गर्नुभयो र उहाँसँगको कुराकानी हेरिसकेपछि पक्कै पनि हामीलाई एउटा उत्प्रेरणा मिलेको छ भन्ने आशा लिएको छु। र कार्यक्रम इन्साइटबाट म पनि बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि पनि अर्का एकजना व्यक्तित्वसँग हामी उपस्थित हुने नै छौँ। हस्त, नमस्ते।